शेयर बजार, यो शब्द सुन्दा दिमागमा के आउँछ? सायद हरियो रातो नम्बरहरू, मोबाइलमा बजिरहने सूचनाहरू।
अनि सामाजिक सञ्जालमा फैलिएका टिप्सहरूको बाढी।
हो, ठ्याक्कै। आज यो किन्नुहोस्, भोलि त्यो बेच्नुहोस् भन्ने कुराहरू। यो सबै कोलाहलको बीचमा आज हामी एउटा खोजमा निस्किएका छौँ। के यो होहल्ला र गर्जनको पछाडि लुकेको सङ्गीत सुन्न सम्भव छ? के एक शान्त लगानीकर्ता बन्न सकिन्छ?
यो साँच्चै नै एउटा महत्त्वपूर्ण खोज हो र हाम्रो यो यात्राको लागि मार्गदर्शक हुनुहुन्छ शेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटा। उहाँको लेख The Silent Investor: Navigating Market Noise Through Data ले हामीलाई यो कोलाहलपूर्ण बजारमा शान्त र सफल हुने बाटो देखाउँछ।
त्यसो भए आज हामी यही लेखको गहिराईमा पुग्नेछौँ।
हो, हल्ला र यथार्थ छुट्याउने कला सिक्ने प्रयास गर्नेछौँ।
ल, हाम्रो मिसन भनेको बजारको हल्लाबाट वास्तविक सङ्केत कसरी छुट्याउने भनेर पत्ता लगाउनु हो। के यो शान्त लगानीकर्ता भन्ने कुरा साँच्चै सम्भव छ कि यो एउटा आदर्श कल्पना मात्र हो?
आउनुहोस्, यही प्रश्नको उत्तर खोज्न सुरु गरौँ।
सुरुमा यो समस्याको आकारलाई बुझौँ न। लेखले भने जस्तै सेयर बजार एउटा विशाल कोलाहलपूर्ण मेला जस्तो छ।
हो, चारैतिरबाट आवाजहरू आइरहेका छन्।
टिभीका विश्लेषकहरू, युट्युबका गुरुहरू, फेसबुक ग्रुपका टिप्सहरू, यो सूचनाको सुनामीले एउटा सामान्य लगानीकर्तालाई कस्तो असर पार्छ होला त?
यसले सिधै हाम्रो मनोविज्ञानमा प्रहार गर्छ। मानिसको दुईवटा सबैभन्दा बलियो भावना, लोभ र डरलाई यसले उक्साइदिन्छ।
कसरी?
जब बजार बढिरहेको हुन्छ, सबैले कमाइरहेको देख्दा कतै म पछाडि पर्छु कि भन्ने डर, मतलब फोमो।
ले होइन त?
फियर अफ मिसिङ आउट। हो, फोमोले हामीलाई महँगोमा किन्न उक्साउँछ। अनि जब बजार घट्छ, त्यही डरले हामीलाई सस्तोमा बेच्न बाध्य बनाउँछ।
मतलब हामी तर्कले होइन, भावनाले निर्णय लिन थाल्छौँ।
ठ्याक्कै।
अनि त्यही भावनाको पासोबाट बच्ने मान्छे नै शान्त लगानीकर्ता हो, होइन त?
बिल्कुल। लेखकका अनुसार शान्त लगानीकर्ता त्यो व्यक्ति हो जसले आफ्नो कानमा एउटा, भनौँ न, फिल्टर लगाएको हुन्छ।
फिल्टर।
हो, उसले बाहिरी हल्लालाई छिर्न दिँदैन र आफ्नो निर्णय केवल ठोस अकाट्य कुराहरूमा आधारित गर्छ, जस्तै कम्पनीको वित्तीय प्रतिवेदन, त्यसको नगद प्रवाह, ऋणको अवस्था।
अनि त्यसको वास्तविक मूल्य।
हो, एउटा रोचक अनुसन्धानले के देखाउँछ भने हामीलाई जति धेरै सूचना दिइन्छ, हाम्रो निर्णय गर्ने क्षमता उति नै कमजोर हुँदै जान्छ।
अचम्म।
सफलता हल्लाको पछि दौड्नुमा होइन, तथ्याङ्कको मौनतामा लुकेको सत्य चिन्नुमा छ।
यो त सुन्दा एकदमै शक्तिशाली कुरा हो, एक किसिमको इन्फर्मेसन फिल्टर विकास गर्ने। तर व्यवहारमा यो कसरी गर्ने? पहिलो कदम के हो? कहाँबाट सुरु गर्ने?
पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेको सूचना र ज्ञान बीचको भिन्नता बुझ्नु हो।
सूचना र ज्ञान।
ओ, सूचना भनेको बजारमा आज कुन सेयर बढ्यो, भोलि के होला भन्ने भविष्यवाणी जस्ता क्षणिक कुराहरू हुन्। तर ज्ञान भनेको कुनै कम्पनीले कसरी पैसा कमाउँछ, त्यसको व्यापार मोडल कस्तो छ र त्यसको वास्तविक मूल्य कति हुनुपर्छ भन्ने गहिरो बुझाइ हो।
मतलब शान्त लगानीकर्ता सूचनाको पछि लाग्दैन।
हो, ज्ञानको खोजी गर्छ।
यसलाई एउटा उदाहरणबाट बुझौँ न। मानौँ बजारमा हिमालयन टेक भन्ने एउटा काल्पनिक कम्पनीको सेयरको बारेमा खुब हल्ला चलिरहेको छ। सामाजिक सञ्जालमा सबैले भनिरहेका छन्, यो कम्पनीले भविष्य बदल्छ, आजै किन्नुहोस्। अब यस्तो अवस्थामा एकजना हल्लाको पछि लाग्ने लगानीकर्ता र एकजना शान्त लगानीकर्ताले के गर्छन्?
राम्रो प्रश्न। हल्लाको पछि लाग्ने लगानीकर्ता तुरुन्तै त्यो सेयर किन्न दौडन्छ। उसलाई लाग्छ, सबैले किन्दैछन्, मैले पनि किन्नुपर्छ।
तर शान्त लगानीकर्ता?
शान्त लगानीकर्ताले एकछिन रोकिन्छ। उसले त्यो हल्लालाई एउटा छेउमा राखेर कम्पनीको तथ्याङ्क हेर्न थाल्छ।
उसको पहिलो प्रश्न के हुन्छ?
उसले सोध्छ, ठिक छ, हल्ला राम्रो छ, तर के गणितले पनि यही भन्छ?
अनि त्यो गणित के हो? उसले के के कुरा हेर्छ?
उसले केही आधारभूत तर शक्तिशाली औजारहरू प्रयोग गर्छ, जस्तै पीई अनुपात।
Price to earnings ratio.
हो। यसले के भन्छ भने कम्पनीको कमाईको तुलनामा त्यसको सेयर मूल्य कति गुणा महँगो छ।
एकछिन है, पीई अनुपातलाई अझै सरल भाषामा भन्नुपर्दा?
पक्कै। यसलाई यसरी सोच्नुहोस् न, तपाईँ एउटा पसल किन्न जाँदै हुनुहुन्छ।
त्यो पसलले वर्षमा 1 लाख रुपियाँ नाफा कमाउँछ।
ठिक छ।
यदि पसलले तपाईलाई 20 लाख रुपियाँ माग्छ भने त्यसको पीई अनुपात 20 भयो। मतलब तपाईले लगानी गरेको पैसा फिर्ता पाउन 20 वर्ष लाग्छ।
ए।
अब यो सस्तो हो कि महँगो, त्यो तपाईले अरू पसलहरूसँग तुलना गरेर थाहा पाउनुहुन्छ। पीई अनुपातले त्यही काम गर्छ।
हल्लालाई गणितको भाषामा अनुवाद गरिदिन्छ। वाह, यो त निकै स्पष्ट भयो। पीई अनुपात बाहेक अरू के हेर्छ?
उसले कम्पनीको ऋणको भार हेर्छ। के कम्पनीले धेरै ऋण लिएको छ? त्यसपछि नगद प्रवाह हेर्छ। के कम्पनीले साँच्चै नगद कमाइरहेको छ वा केवल कागजमा मात्र नाफा देखाइरहेको छ? यी सबै तथ्याङ्कहरू जाँचेपछि उसले कम्पनीको एउटा वास्तविक मूल्य निकाल्छ, जसलाई इन्ट्रिन्सिक भ्याल्यु भनिन्छ।
अनि त्यसपछि?
अनि यहाँ बेन्जामिन ग्राहमको सबैभन्दा शक्तिशाली सिद्धान्त आउँछ, सुरक्षाको मार्जिन।
सुरक्षाको मार्जिन, यो शब्द धेरै सुनिन्छ। यसको वास्तविक अर्थ के हो?
ग्राहमले यसलाई एउटा सुन्दर उदाहरणबाट सम्झाएका छन्। मानौ तपाईँ एउटा पुल बनाउँदै हुनुहुन्छ जुन 15,000 किलोग्राम भार धान्न सक्ने क्षमताको छ।
ठिक छ।
तर तपाईँले त्यो पुलमाथि 5,000 किलोग्रामको ट्रक मात्र चलाउनुहुन्छ। त्यो 10,000 किलोग्रामको जुन अतिरिक्त क्षमता छ, त्यही नै तपाईँको सुरक्षाको मार्जिन हो।
ए, लगानीमा पनि त्यस्तै हो?
हो। यदि तपाईँको विश्लेषणले हिमालयन टेकको वास्तविक मूल्य 100 रुपियाँ देखाउँछ भने तपाईँ त्यसलाई 60 रुपियाँमा किन्नुहुन्छ। त्यो 40 रुपियाँको ग्याप नै तपाईँको सुरक्षा कवच हो।
मतलब यदि विश्लेषण अलिकति गलत भयो वा कम्पनीलाई केही समस्या आइपर्यो भने पनि
तपाईँ सुरक्षित रहनुहुन्छ।
मतलब हल्लाले जति नै उचाले पनि जबसम्म मूल्य आफ्नो सुरक्षाको मार्जिनभित्र आउँदैन, शान्त लगानीकर्ता धैर्य गरेर बस्छ। यो त अनुशासनको पराकाष्ठा नै भयो।
हो।
यसले मलाई अर्को प्रश्नमा पुर्याउँछ। यो त भयो कम्पनी छान्ने कुरा, तर त्यसपछि के? हल्ला त दिनदिनै आइरहन्छ नि।
हो, र यहीँनिर शान्त लगानीकर्ताको दोस्रो मानसिक मोडल आउँछ, जसलाई हामी टाइम ट्राभलरको मानसिकता भन्न सक्छौँ।
टाइम ट्राभलरको मानसिकता?
हो। उसले आफूलाई आजको हल्लाबाट निकालेर 5, 10 वा 20 वर्ष भविष्यमा पुर्याउँछ। बजारको दैनिक उतार चढाउले उसलाई छुँदैन, किनभने उसको विश्वास चक्रवर्ती ब्याजको गणितमा हुन्छ।
चक्रवर्ती ब्याज, कम्पाउन्डिङ, जसलाई आइन्स्टाइनले संसारको आठौं आश्चर्य भनेका थिए। तर बजारको कोलाहलले त हामीलाई छोटो अवधिको सोचमा फसाइदिन्छ नि, होइन र? आज बढ्यो बेचौं, भोलि घट्यो किनौं। यसलाई ओभर ट्रेडिङ भनिन्छ, होइन?
एकदम। र यो ओभर ट्रेडिङ लगानीकर्ताको सबैभन्दा ठूलो लुकेको शत्रु हो। अनुसन्धानले बारम्बार के देखाएको छ भने हामी जति धेरै किनबेच गर्छौं, हाम्रो खुद नाफा उति नै कम हुँदै जान्छ।
किन?
किनभने हरेक कारोबारमा हामीले ब्रोकरलाई कमिसन तिर्छौं, सरकारलाई कर तिर्छौं। यी साना साना खर्चहरूले लामो समयमा हाम्रो नाफाको ठूलो हिस्सा खाइदिन्छन्।
शान्त लगानीकर्ताले यो बुझेको हुन्छ।
हो, उसले राम्रो कम्पनी सस्तोमा किन्छ र त्यसपछि समयलाई आफ्नो काम गर्न दिन्छ।
लेखमा यसलाई प्रष्ट पार्न एउटा निकै शक्तिशाली उपमा प्रयोग गरिएको छ। छोटो समयमा बजार एउटा भोटिङ मसिन जस्तो हो,
जहाँ भावना र लोकप्रियताले मूल्य तय गर्छ।
तर लामो समयमा यो एउटा वेइङ मसिन हो, जसले केवल कम्पनीको वास्तविक आम्दानी र तथ्याङ्कलाई मात्र तौलन्छ। वाह, यो वाक्यले त सबै कुरालाई एकै ठाउँमा ल्याइदियो।
हो, यो बेन्जामिन ग्राहमको सबैभन्दा प्रसिद्ध भनाइहरूमध्ये एक हो। यसको अर्थ के हो भने छोटो समयमा कुनै सेयरको मूल्य कति लोकप्रिय छ, कति हल्ला छ भन्ने कुराले निर्धारण गर्छ, चुनाव जिते जस्तै।
अनि लामो समयमा?
तर 10-20 वर्षपछि त्यो हल्ला हराएर जान्छ। बाँकी रहन्छ त केवल कम्पनीको वास्तविकता। त्यसले कति कमायो, कति बढ्यो। अन्तत बजारले त्यो वास्तविकतालाई तौलेरै छाड्छ।
हल्ला अस्थायी हो, तर गणित स्थायी हुन्छ।
बिल्कुल।
यो सिद्धान्त सुन्दा त एकदमै तार्किक लाग्छ, तर के यो व्यवहारमा पनि त्यत्तिकै प्रभावकारी छ? वारेन बफेट, पिटर लिन्च जस्ता दिग्गजहरूले यही सिद्धान्त अपनाएका हुन्।
हो, र उनीहरूको अनुभवले यो सिद्धान्तलाई अझ बलियो बनाउँछ। सुरु गरौं भ्याल्यु इन्भेस्टिङका पिता बेन्जामिन ग्राहमबाटै। उहाँले बजारलाई मिस्टर मार्केट नामक एकजना व्यापारिक साझेदारको रूपमा हेर्न सल्लाह दिनुहुन्छ।
Mister market.
यो मिस्टर मार्केट अलि भावुक र अस्थिर स्वभावको छ। ऊ हरेक दिन तपाईँको ढोकामा आउँछ र तपाईँको सेयर किन्न वा तपाईँलाई बेच्न एउटा मूल्य प्रस्ताव गर्छ।
अनि?
कहिलेकाहीँ ऊ एकदमै उत्साहित भएर अस्वाभाविक रूपमा महँगो मूल्य तिर्न तयार हुन्छ। कहिलेकाहीँ ऊ निराश भएर कौडीको भावमा आफ्नो सेयर बेच्न तयार हुन्छ।
अनि ग्राहमको सल्लाह के छ?
उहाँको सल्लाह छ, तपाईँले उसको भावनाको पछि लाग्नु पर्दैन। यदि उसले राम्रो मूल्य दियो भने कारोबार गर्नुहोस्, दिएन भने उसलाई बेवास्ता गर्नुहोस्। भोलि ऊ फेरि नयाँ मूल्य लिएर आउँछ।
मतलब निर्णय बजारको मुडमा होइन, आफ्नो विश्लेषणमा आधारित हुनु पर्यो।
हो।
यो त लगानीकर्तालाई शक्ति दिने कुरा भयो। बजारको दास बन्ने होइन, मालिक बन्ने। अब अर्का विशेषज्ञ सेथ क्लारम्यानको कुरा गरौँ। उहाँले आजको युगको चुनौतीलाई कसरी हेर्नुहुन्छ?
क्लारम्यानका अनुसार हाम्रो युगको सबैभन्दा ठूलो चुनौती नै हल्लाबाट संकेत छुट्याउनु हो। इन्टरनेट र सामाजिक सञ्जालले गर्दा हामी सूचनाको सागरमा डुबेका छौँ।
हो, सूचना त जतासुकै छ।
जहाँ अरूले हेर्न डराउँछन् वा अल्छी गर्छन्।
मतलब जहाँ कसैको ध्यान गएको छैन।
हो। जब कुनै कम्पनीको बारेमा सबैले नराम्रो भनिरहेका हुन्छन् वा कसैले ध्यान दिइरहेको हुँदैन, तब तथ्याङ्कको आधारमा त्यहाँ ठूलो अवसर लुकेको हुन सक्छ।
र उहाँले बजारको अस्थिरता अर्थात् भोलेटिलिटीलाई जोखिम होइन, अवसर भन्नुहुन्छ, होइन त?
हो। हल्लाको पछि लाग्नेहरूका लागि अस्थिरता डरलाग्दो हुन्छ, तर तथ्याङ्कमा विश्वास गर्ने शान्त लगानीकर्ताका लागि अस्थिरता भनेको मिस्टर मार्केटले निराश भएर सस्तोमा सेयर बेच्न आएको दिन हो।
त्यो दिन डराउने होइन।
बरु आफ्नो सुरक्षाको मार्जिनमा राम्रो कम्पनी किन्ने अवसरको रूपमा लिने हो। क्लारम्यानको सार यही हो, लगानी भनेको हल्लाको पछाडि दौड्नु होइन, बरु प्रमाणको पछाडि उभिनु हो।
प्रमाणको पछाडि उभिनु, शक्तिशाली भनाई। अब तेस्रो विशेषज्ञ हावर्ड मार्क्सको दृष्टिकोणबारे कुरा गरौँ। उहाँले औसतभन्दा फरक सोचमा जोड दिनुभएको छ।
हो, मार्क्सको तर्क एकदमै सरल तर गहिरो छ। उहाँ भन्नुहुन्छ, यदि तपाईँले अरू सबैले जस्तै सोच्नुभयो र उनीहरूले जस्तै लगानी गर्नुभयो भने तपाईँले उनीहरूले जस्तै औसत प्रतिफल मात्र पाउनुहुन्छ।
औसतभन्दा राम्रो प्रतिफलका लागि
तपाईँको सोचाइ पनि औसतभन्दा फरक र श्रेष्ठ हुनुपर्छ।
मतलब जब सबैजना यो सेयर कहिले घट्दैन भनेर किन्न दौडिरहेका हुन्छन्,
तब शान्त लगानीकर्ताले एक्लै बसेर सोध्छ, यसमा जोखिम के के छन्?
यो त भिडको विपरीत हिँड्ने कुरा भयो, जुन भावनात्मक रूपमा निकै कठिन हुन्छ, होइन र?
एकदमै कठिन। र यसका लागि मार्क्सले बजार चक्रलाई बुझ्न जोड दिनुहुन्छ। बजार सधैँ एउटा पेन्डुलम जस्तै अति आशावाद र अति निराशावादको बीचमा झुल्किरहेको हुन्छ।
अनि तथ्याङ्कले के गर्छ?
तथ्याङ्कले हामीलाई बजारको तापक्रम नाप्न मद्दत गर्छ, के बजार धेरै तातेको छ कि धेरै सेलाएको छ। उहाँको लक्ष्य बजारको भविष्यवाणी गर्नु होइन, तर बजार अहिले कुन अवस्थामा छ त्यसको वस्तुनिष्ठ मूल्याङ्कन गरेर आफ्नो लगानीलाई सुरक्षित राख्नु हो।
उहाँको नजरमा अनुशासन र संयम नै सबैभन्दा ठूला वित्तीय सम्पत्ति हुन्।
हो।
यी दिग्गजहरूको कुरा सुनेपछि र लेखको विश्लेषण हेर्दा एउटा स्पष्ट चित्र देखिन्छ। यो केवल नम्बरको खेल होइन, यो त मनोविज्ञान, दर्शन र अनुशासनको मिश्रण रहेछ।
बिल्कुल।
यदि हामीले यो सबै छलफललाई निचोड्ने हो भने एउटा लगानीकर्ताले आफ्नो दैनिक जीवनमा अपनाउन सक्ने मुख्य सिद्धान्तहरू के के होलान् त?
मलाई लाग्छ हामीले छलफल गरेका कुराहरूलाई केही मुख्य सूत्रमा बाँध्न सकिन्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, फोमोलाई आफ्नो सबैभन्दा ठूलो शत्रु मान्नुहोस्।
अवसर छुट्ला कि भन्ने डर।
हो। जब तपाईँलाई कुनै अवसर छुट्ला जस्तो लाग्छ, तब सम्झनुहोस् कि यो भावनाले तपाईँलाई महँगोमा किन्न उक्साइरहेको छ। दोस्रो, कारोबारलाई घटाउनुहोस्। धेरै कारोबार गर्नु भनेको आफ्नो नाफा ब्रोकर र सरकारलाई बाँड्नु हो।
अनि तथ्याङ्कको कुरा गर्दा पीई अनुपात जस्ता वित्तीय सूचकहरूलाई हल्ला फिल्टर गर्ने वैज्ञानिक औजारको रूपमा प्रयोग गर्ने, होइन त?
हो। हल्लाले जे भने पनि गणितले के भन्छ भनेर सधैँ सोध्ने।
ठिक छ।
र चौथो, बजारको गिरावटलाई अवसरको रूपमा हेर्न सिक्नुहोस्, सङ्कटको रूपमा होइन। यदि तपाईँले राम्रो कम्पनी छानेर सुरक्षाको मार्जिनसहित किन्नुभएको छ भने गिरावटले तपाईँलाई अझै सस्तोमा थप्ने मौका दिन्छ।
अनि यसको उल्टो, जब बजार अत्याधिक बुलिस हुन्छ तब जोखिमबारे सचेत हुने।
हो।
यो त दृष्टिकोणकै कुरा भयो। अनि अर्को महत्त्वपूर्ण कुरा, लगानीमा आफ्नो इगोलाई कहिल्यै हाबी हुन नदिने। म सही छु भन्ने भावनाभन्दा तथ्याङ्कले के भन्छ भन्ने कुरालाई महत्त्व दिने।
बिल्कुल। र अन्त्यमा ऐतिहासिक तथ्याङ्कले के देखाउँछ भने बजार सधैँ मिन रिभर्सनको सिद्धान्तमा चल्छ।
मिन रिभर्सन।
अर्थात् जुन कुरा अस्वाभाविक रूपमा धेरै माथि जान्छ, त्यो अन्ततः आफ्नो औसततर्फ फर्कन्छ र जुन धेरै तल झर्छ, त्यो पनि माथितिर फर्कन्छ।
ए।
त्यसैले धैर्यता र अनुशासनपूर्वक आफ्नो रणनीतिमा अडिग रहनु नै कोलाहलपूर्ण बजारमा सफल हुने अचूक उपाय हो।
आजको हाम्रो यो गहिरो छलफलको सार यही हो कि वित्तीय स्वतन्त्रताको साँचो हल्लाको पछि दौड्नुमा होइन, बरु तथ्याङ्कमा आधारित भएर शान्त र अनुशासित लगानी गर्नुमा छ। यसको लागि बजारको गर्जनमा कान बन्द गरेर आफ्नो आँखा तथ्याङ्कमा केन्द्रित गर्न सक्नुपर्छ।
हो, र म स्रोतको अन्तिम वाक्य उद्धृत गर्दै यो कुरा टुङ्ग्याउन चाहन्छु। शान्त हुनु नै बजारमा सबैभन्दा ठूलो शक्ति हो र तथ्याङ्क नै त्यो शक्तिको इन्धन हो।
आजको यो छलफलको अन्त्यमा श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न।
हुन्छ।
हामीले तथ्याङ्क र अनुशासनको कुरा गर्यौं, तर बजारको कोलाहलले हाम्रो डर र लोभलाई उक्साउँछ भन्ने कुरा पनि सत्य हो।
हो।
त्यसो भए लगानीकर्ताले आफ्नो भावनालाई व्यवस्थापन गर्न तथ्याङ्कभन्दा बाहिर के कस्ता मानसिक उपकरण वा बानीहरू विकास गर्न सक्छ होला, जसले उसलाई साँच्चै शान्त लगानीकर्ता बन्न मद्दत गरोस्?
यो निकै गहिरो प्रश्न हो।
आजको यो गहन विश्लेषण शेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको लेखमा आधारित थियो। हामी अर्को पटक नयाँ विषयको गहिराईमा पुग्न फेरि भेट्नेछौँ।